सबैलाई जय मसीह। आउनुहोस्, हामी सोझै वचनतर्फ जानेछौँ। आज तपाईँहरूको माझमा म अधीनमा रहने विषय लिएर कुरा गर्दैछु। अधीनमा रहने। I am going to talk to you about submission today. जब हामी अधीनमा रहने भन्छौँ, सबभन्दा पहिला चाहिँ परमेश्वरको अधीनमा रहनु, दोस्रो चाहिँ परमेश्वरको दास मण्डलीको अगुवाको अधीनमा रहनु। गन्तीको किताब 11 अध्यायदेखि 17 अध्यायसम्म हामी आज चारवटा घटनाहरू हेर्छौँ। We are going to see the four main events in the book of Numbers, chapter 11 through chapter 17. We see the main four events where the people of Israel are coming against God and against the leader, Moses. परमेश्वरको विरुद्धमा, परमेश्वरले नियुक्त गर्नुभएको इजरायलको अगुवा मोसाको विरुद्धमा इजरायलीहरू खडा भएको कुरा, चारवटा घटनाहरू, मुख्य घटनाहरू हामी आज हेर्दैछौँ। So today I am going to talk about submission and especially submitting to the authority of the local pastor. स्थानीय पास्टरको अधीनमा and submitting to the authority of God. परमेश्वरको अधीनमा रहनु विषयमा म आज कुरा गर्दैछु। The first incident we read from chapter 11. It's in chapter 11, verse 4, 5 and 6. अनि तिनीहरूसँग भएका एक हुलिया समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, छ्यापीहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ, यो मन्ना छोडी अरू केही कुरा देखिँदैन। हामीले पहिलो घटना हेऱ्यौँ, 11 अध्यायको 4 पद, 6 पद र 7 पदमा इजरायलीहरूले गनगन त कति गरे, मोसाको विरोध कति गरे, त्यो पढ्ने भनेदेखि हामीले प्रस्थानको किताबदेखि पढ्नुपर्छ। तर आज हामी सिर्फ गन्ती 11देखि 17 अध्यायसम्म मात्रै हामी हेर्दैछौँ। अब यहाँनिर पहिलो घटना, इजरायलीहरूले मोसाको विरोध गरे, परमेश्वरप्रति पनि उनीहरू गनगनाउन लागे। के भनेर? पहिले चाहिँ खानै पाएन भनेर गनगन गरेका थिए। परमेश्वरले मन्ना झारिदिनु भयो स्वर्गबाट। मासु खानु पाएन भनेका थिए, परमेश्वरले बटाई चरा झारिदिनु भयो। अब यहाँनिर चाहिँ उनीहरूले मन्ना चाहिँ वाक्कै भयो, मन्नादेखि अरू केही देखिँदैन होइन। बरु मिश्र देशमा भएको भए हामीले विभिन्न कुराहरू खान पाउँथ्यौँ। यहाँनिर नाम लेखेको छ है, काँक्रा खरबुजाहरू पनि खाँदो रहेछन्, तिनीहरूले खाएका थिएछन् के अरे मिश्र देशमा। तर अब चाहिँ हामीले केही पनि खान पाउँदैनौँ भनेर गनगन गरेको। विशेष गरेर मोसाप्रति, परमेश्वर त उनीहरूको छेउमा थिएन, मोसा नै थियो। विशेष गरेर जहिले पनि विरोध र गनगन चाहिँ उनीहरूले मोसाप्रति, आफ्नो अगुवा मोसाप्रति गरे। अब हामीले विचार गऱ्यौँ भनेदेखि परमेश्वरले जो मन्ना झारिदिनु भएको थियो, यो मन्ना अति नै अलौकिक, अति नै अनौठो। It was very, very unique. अति अनौठो। परमेश्वरले महान चमत्कार गरेर स्वर्गदेखि नै खसाइदिनु भएको थियो। मन्ना खाएर उनीहरू कहिले पनि अनहेल्दी भएका थिएनन्, कहिले पनि बिमारी भएका थिएनन्। सायद संसारभरिको कुनै पनि मासु, माछा, खानेकुरा, खरबुजा र काँक्रा भन्दा पनि एकदमै हेल्दी, स्वास्थ्यलाई राम्रो हुने कुरा चाहिँ सायद परमेश्वरले नै स्वर्गबाट झारिदिएको रोटी मन्ना थियो होला। तर उनीहरूले परमेश्वरप्रति फेरि विरोध गर्न लागे, मोसाप्रति विरोध गर्न लागे। अब मैले यो विरोध भन्ने शब्द भन्दैछु, विशेष गरेर नेपालीमा विद्रोह भन्छ, इङ्ग्लिसबाट रिबेलियन भन्छ। The opposing word to submission is rebellion. The people of Israel were always rebellious against their leader Moses and against the authority of God. जहिले पनि इजरायलीहरूले चाहिँ विद्रोह गरेको कुराहरू छ। योभन्दा डरलाग्दो डरलाग्दो विद्रोह चाहिँ हामी पछि हेर्नेछौँ। तर यो चाहिँ पहिलो विद्रोह नै हो एक प्रकारले, आफ्नो अगुवाप्रति र आफ्नो परमेश्वरप्रति। प्रभु कति महान हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ। इजरायलीहरूको जीवनमा, उनीहरूको बिचमा महान चमत्कार काम गरेर परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गराएर ल्याउनु भयो। कसरी उहाँले लाल समुद्रलाई दुई भाग पारेको पनि उनीहरूका आफ्ना आँखाले देखे। कसरी परमेश्वरले उनीहरूलाई फारोको हातबाट बचाए, छुटकारा दिए भन्ने कुरा पनि देखे। र पनि बारम्बार इजरायलीहरूले परमेश्वरलाई नजरअन्दाज भन्छौँ नि हामी, अन्डर एस्टिमेट, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरोलाई बारम्बार बिर्सेका छन्। जब हामी परमेश्वरप्रति अविश्वासी हुन्छौँ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई हामी बिर्सन्छौँ, तब हाम्रो जीवनमा अविश्वास आउँछ, तब हामी आफ्नो अगुवाको विरोध गर्न लाग्छौँ, तब हामी परमेश्वरको पनि विरोधी बन्न पुग्छौँ, विद्रोह गर्छौँ। हामी विश्वासीहरूले जहिले पनि याद गर्नुपर्छ, परमेश्वरले मलाई कहाँबाट कहाँ ल्याउनु भयो, म कस्तो व्यक्ति थिएँ, आज म कस्तो व्यक्ति भएको छु, होइन? म मिश्र देशमा थिएँ, म अन्धकारमा थिएँ। मिश्र देश भनेको पापले भरेको, भ्रष्टाचारले भरेको ठाउँमा थिएँ। परमेश्वरले मलाई कत्रो ठुलो चमत्कार काम गरेर आफ्नो दास मोसालाई पठाएर र हामीलाई छुटकारा गराएर ल्याउनु भयो। आफ्नो अगुवाको लागि पनि सोच्नुपर्छ, मोसा को हो र? इजरायलीहरूको निम्ति आफ्नो ज्यानको के भन्छ बाजी लगाएर इजरायलीहरूलाई छुटकारा दिनुपर्ने मोसा को हो र? इजरायलीहरूको लागि फारो राजाकोमा जानुपर्ने। फारो राजा भनेको सानोतिनो राजा थिएन, टाउको च्वाट हुन सक्थ्यो राजाको अगाडि जानुको लागि। तर को मोसा र इजरायलीहरूको निम्ति कुरा गर्नुको निम्ति मेरो मानिसहरूलाई छुटकारा दिनुहोस् भनेर कुरा गर्नुको निम्ति राजाकोमा जानुपर्ने। हामीलाई थाहा छ मोसा त धेरै डराएको थियो, म बोल्नु जान्दिनँ, राजा फारोकोमा म कसरी जानु, म कसरी हाजिर हुनु, म कसरी उपस्थित हुनु भनेर बारम्बार उसले प्रश्न गरेको कुराहरू हामी पाउँछौँ प्रस्थान 4 अध्यायमा। तर पनि मोसाले आफ्नो इजरायलीहरूको निम्ति वर्षौँ वर्ष दुःख गरेर 40 वर्ष उसको ठिकठिकै बित्यो, तर उसको मन कहिले पनि शान्ति थिएन। 40 वर्ष राजदरबारको जीवन बिते पनि कहिले पनि शान्ति थिएन, किनकि उसको हृदय चाहिँ अत्याचार भएर इजरायलीप्रति थियो, आफ्नो जातिप्रति। 40 वर्ष गोठाला भएर उजाड स्थानमा मरुभूमिमा डुलिहिँड्नु पर्यो इजरायलीहरूको लागि। त्योदेखि अर्को 40 वर्ष चाहिँ इजरायलीहरूको लागि फारो राजासँग गएर कुरा गरेर आफ्नो ज्यानलाई खतरामा हालेर तिनीहरूलाई छुटकारा दिलाएर चाहिँ मिश्र देशबाट लगे। मिश्र देशबाट छुटकारा दिएर लगे, तर बिचमा अझै पनि उसलाई धेरै आक्रमण भइ नै रह्यो, विरोध भइ नै रह्यो, विद्रोह भइ नै रह्यो। र पनि परमेश्वरले मोसाको जीवनद्वारा अचम्म अचम्मको काम गरेर मानिसहरूलाई छुटकारा दिएर अझै पनि प्रतिज्ञाको देश कनान देशतर्फ बढाइरहे मोसाले। अब त्यो बढाइरहेको बिचको क्रममा फेरि पनि विद्रोह आएको कुरा अहिले हामीले पढ्यौँ। अब यहाँ चाहिँ खानेकुरामा विरोध आएको छ, विद्रोह आएको छ। खानेकुरा पनि बाइबलमा हेऱ्यो भनेदेखि एकदमै ठुलो समस्या हो, एकदमै ठुलो परीक्षा हो। हामीलाई थाहा छ सबभन्दा पहिला मानिस केमा फस्यो, परीक्षामा केमा पर्यो? खानेकुरामा। हावा र आदम खानेकुरामा, एसाव याकुबको दाजु एसाव खानेकुरामा। हामीलाई थाहा छ येशू ख्रीष्टलाई पनि शैतानले परीक्षा गरेको थियो, केमा? खानेकुरामा। यो ढुङ्गालाई रोटी बनाएर तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ, तपाईँले बनाएर खानुहोस् अनि म पत्याउँछु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। येशूले शैतानको कुरो मानेन। खानेकुरो ठुलो होइन। येशूले नखाएको 40 दिन भइसकेको थियो। खानेकुरो ठुलो होइन। खानेकुराले पनि हामीलाई धेरै परीक्षामा समस्यामा पार्दो रहेछ। खानेकुराले गर्दा पनि हामी परमेश्वरप्रति अविश्वासी, खानेकुराले गर्दा हामी हाम्रो अगुवाको विरोध र विद्रोह गर्दछौँ। हामीले याद गर्नुपर्छ दुष्टको परीक्षा, दुष्टको चाल। र यो खानेकुराले कहिले पनि हामीले हाम्रो अगुवाको पनि विरोध गर्नुहुन्न, परमेश्वरप्रति पनि हामी विद्रोह हुनुहुन्न, गर्नुहुन्न। हामीले जान्नुपर्छ परमेश्वर धेरै महान हुनुहुन्छ। उहाँले चाहनुभयो भने खरबुजा र काँक्राभन्दा धेरै राम्रो कुरा हामीलाई दिन सक्नुहुन्छ। हालेलुया। त्यो विश्वास आँखाले हेर्न सक्नुपर्छ। समस्या छ भने पनि, गरिबी छ भने पनि, छैन भने पनि, खाँचो छ भने पनि अझै परमेश्वरप्रति हामीले विश्वास गर्नुपर्छ। किन? हाम्रो त्यो खाँचोभन्दा, हाम्रो त्यो समस्याभन्दा, हाम्रो परिस्थितिभन्दा मैले विश्वास गरेको परमेश्वर धेरै महान हुनुहुन्छ। हालेलुया। तर त्यो खाँचोले, त्यो परिस्थितिले, त्यो गरिबीले कहिले पनि हामीलाई हाम्रो अगुवाको विरोध गर्ने, हाम्रो परमेश्वरको विरोध गर्ने, परमेश्वरप्रति अविश्वासी विश्वासी हामीलाई कहिले पनि बनाउनु नपरेको होस्। दोस्रो कुरा, गन्ती 12:1 र 2बाट दोस्रो कुरा हेर्दैछौँ। मोसाकी कुशी स्वास्नीको कारणले मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। दोस्रो, number 2, people were not submitting to the authority of the leader, Moses. They came against Moses. They stood against Moses. Now in chapter 12, it's especially Moses' own brother and sister. Moses' own sister Miriam and Moses' own brother Aaron came against Moses. अघि हामीले हेऱ्यौँ सारा इजरायलीहरू मोसाको विरुद्धमा खडा भए। अब हामी हेर्छौँ मोसाको आफ्नै दिदी, एउटै आमा एउटै बाउ, आफ्नै दाजु, एउटै आमा एउटै बाउ हारुन मोसाको विरुद्धमा आए। यो कुरो त हामी लिडर्सहरूलाई थाहा हुनुपर्छ। जब हामी कसैको नेतृत्व गर्छौँ, कसैको अगुवाई गर्छौँ, अगुवालाई समस्या, क्रिटिसिजम, आलोचना, विरोध, विद्रोह भन्ने कुरो त अवश्य हुन्छ। तर अति दुःख लाग्दो कुरो तब हुन्छ जब आफ्नैले विरोध गर्छन्, जब आफ्नैले विद्रोह गर्छन्। मोसालाई पनि त्यही भयो। तर मैले भन्न चाहेको चाहिँ लिडर्सहरूलाई चाहिँ अवगत हुनुपर्छ, पहिलाबाट नै थाहा हुनुपर्छ, मलाई भित्रबाट पनि विरोध हुन्छ, बाहिरबाट पनि विरोध हुन्छ भन्ने कुरो लिडर्सले बुझेको हुनुपर्छ र हुन्छ। तर त्यसको सामना गर्नु जसलाई पनि गाह्रो हुन्छ, किनकि अगुवा भनेको एउटा मान्छे हो। मान्छेको हृदय, मान्छेको मन धेरै नै कोमल हुन्छ र त्यो कुराले धेरै गाह्रो हुन्छ। मोसालाई पनि त्यस्तै भयो। आफ्नो दाजु र आफ्नो दिदीले केही समयसम्म त साथ दिए, तर 12 अध्यायमा आएपछि उसको विरुद्धमा उठे। उसको विरुद्धमा भन्दा पनि ठुलो कुरो चाहिँ उसको अधिकारको विरुद्ध। के उसको अधिकार? त मेरो भाइ होस्, तँलाई कसले मेरो ममाथि अधिकार गर्ने अधिकारी बनायो, तँलाई कसले मेरो अगुवा बनायो भनेर आफ्नो दाजु र आफ्नो दिदीले प्रश्न खडा गर्यो मोसालाई। यहाँनिर कारण चाहिँ एउटा उसको व्यक्तिगत जीवनको कारण छ। के हो कारण? किनकि उसले कुशी स्वास्नी विवाह गर्यो भनेको छ। अनि अब यो कुशी स्वास्नी को थियो यसको स्पष्टीकरण यहाँ छैन, तर कति बाइबल विद्वानहरूले चाहिँ मिद्यानमा ऊ गोठालो गरेका थिए अनि इत्रोका छोरी सिपोरा उसले बिहा गरेको थियो। यो धेरै वर्ष अगाडिको कुरा। अनि बाइबल स्कलरहरूले, विद्वानहरूले भन्छ किन चाहिँ उनीहरूले अगाडि नै प्रश्न गरेनन् त? यदि उनीहरूलाई मोसाको दाजु र दिदीलाई के अरे सिपोरा बिहा गर्दा त्यति समस्या थियो भने किन अगाडि नै कुरा गरेन? सिपोरा इजरायली थिएन, सिपोरा मिद्यानी थियो, कुशी थियो, भनेको इजरायलदेखि बाहिरको जाति थियो। तर विद्रोह गर्नु पर्थ्यो भने पनि अगाडि गर्नु पर्थ्यो, किन चाहिँ गरेनन् त? तर यसको पोइन्ट चाहिँ के छ भने मोसाको व्यक्तिगत जीवनमा उनीहरूले एउटा आफ्नो न्यु खोज्ने उपाय मात्रै बनाएको थियो। हामीले पनि हाम्रो अगुवाहरूको व्यक्तिगत कुराहरूलाई लिएर एउटा न्यु बनाउनु अति नै दुःख लाग्दो कुरा हो। त्यसो कहिले पनि हामीले गर्नुहुन्न। कसैको व्यक्तिगत जीवनमा हामीले कहिले आक्रमण गर्नुहुन्न। व्यक्तिगत जीवन भनेको व्यक्तिगत नै हो। तपाईँको व्यक्तिगत जीवन हुन्छ, अगुवाको पनि व्यक्तिगत जीवन हुन्छ। मोसाको कारणवश उसले कुशी स्त्रीलाई विवाह गर्नु परेको थियो अनि उसले विवाह गर्यो। तर कुरो चाहिँ के छ भने the point is not his wife, not his personal life. मोसाको व्यक्तिगत जीवन र मोसाको श्रीमती होइन। कुरो चाहिँ के भने उसको अधिकार हो। त्यो अधिकार, त मेरो अगुवा कसरी भइस्? How did you become my leader? अनि हामीलाई थाहा छ मोसा अगुवा आफै भएका थिएन। मोसाले त म अगुवा हुँदिनँ भनेको थियो, म बोल्न पनि जान्दिनँ, म केही गर्नै सक्दिनँ, मलाई लिडर नबनाउनुहोस्। मोसाले के पनि भनेको थियो, मेरो दाजु हारुनलाई लिडर बनाउनुहोस्, किनकि ऊ अति नै बोल्नमा सिपालु छन् पनि भनेका थिए। त अगुवा कोही पनि आफै अगुवा हुँदैन, परमेश्वरले नियुक्त गर्नुभएको अगुवा, विशेष गरेर म मण्डलीको अगुवा कुरा गर्दैछु। परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले अभिषेक गर्नुभएको। त हामीलाई थाहा छ यसको परिणाम के भयो। यसको परिणाम यो भयो, हारुन र मिरियमलाई तुरन्तै कोर रोग लाग्यो, सेतो कोर रोग लाग्यो। अब सेतो र कालो पनि हुँदो रहेछ कोर रोग, मलाई थाहा छैन।
तर सेतो कोढ रोग लाग्यो मिरियम र हारूनलाई। अनि तुरुन्तै तिनीहरूले पश्चाताप गरे। अनि मोसाले फेरि पनि उनीहरूको क्षमाको निम्ति परमेश्वरसँग प्रार्थना गरे अनि तिनीहरू निको भए। परमेश्वरका दासहरूलाई उहाँले अभिषेक गर्नुभएको हुन्छ। परमेश्वरको अभिषिक्त दासहरूमाथि हामीले आक्रमण गर्नु बेठिक कुरा। हामीलाई थाहा छ, साउलले जब दाउदलाई मार्नु भनेर खेदाइरहेका थिए, दाउद चाहिँ भागिरहेका थिए। दाउदलाई त पहिल्यै परमेश्वरले राजा अभिषेक गर्नु भइसकेको थियो, तर पनि ऊ राजा भएको थिएन, अफिसियली राजा भएको थिएन। राजा अभिषेक चाहिँ धेरै अगाडि भएको थियो, तर ऊ साउल राजादेखि भागिरहेको थियो जङ्गल जङ्गलमा, गुफा गुफामा। अनि दाउदलाई चाहिँ मार्नु खोजेको साउल राजाले, तर दाउदले चाहिँ उल्टा साउल राजालाई मार्नु धेरै धेरै चान्स पायो, धेरै मौका पायो। उसको के भन्छ, दाउदको सेनाहरूले भने, ल दाउद राजा, हामी मार्छौँ साउललाई, ऊ सुतिरहेछ, हामी सजिलैसँग मार्न सक्छौँ। दाउद राजाले भने, परमेश्वरको अभिषिक्त दासलाई हामीले कहिले पनि हात लाउनुहुन्न। पछाडि त्यतिखेर त मारेन, पछाडि एउटाले साउल राजालाई मारेछन् अनि दाउदले त्यसलाई पनि बाँकी राखेन। यद्यपि साउल राजाले दाउद राजाको जीवन लिनको निम्ति खेदिरहेका थिए, दाउद भागिरहेका थिए गुफा गुफामा, जङ्गल जङ्गलमा। र दाउदले के पाठ सिकायो भने परमेश्वरको अभिषिक्त दासमाथि हामीले कहिले पनि आक्रमण गर्नुहुन्न, त्यो बेठिक कुरा। त यहाँ पनि हामी देख्छौँ मिरियम र हारूनमाथि तुरुन्तै परमेश्वरको क्रोध आइपर्यो, सेतो कोढ रोगले तिनीहरूलाई समात्यो। तेस्रो कुरो, the third thing, chapter 13 verse 27-28. This is the third thing that I am talking. तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र अमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया। यहाँनिर कुरा के छ भने मोसाले 12 जना चम्चाहरूलाई कनान देशको भेद लिन पठाए। कनान देश कस्तो रहेछ हेरेर आऊ तिमीहरू, हामी कसरी आक्रमण गर्नुपर्ने भनेर चाहिँ 12 जनालाई पठाए। 12 जनालाई पठाएपछि फर्केर आए। फर्केर आएर 10 जनाले खबर कस्तो दिए त? 10 जनाको खबर चाहिँ अति नै डरलाग्दो र अति नै दुःख लाग्दो छ। कस्तो डरलाग्दो, कस्तो दुःख लाग्दो। 10 जनाले भने, हामी त्यहाँ पुग्यौँ, तपाईँले भन्नुभएको ठिकै रहेछ, तर त्यहाँका मान्छेहरू डरलाग्दा डरलाग्दा रहेछन्, यबुसीहरू, हित्तीहरू, अमोरीहरू रहेछन्, अनि त्यहाँ ठुल्ठुलो पर्खालहरू रहेछ, हामी जान त्यसलाई भत्काउनु नसक्ने रहेछौँ। अनि त्यहाँका मान्छेहरू चाहिँ अनाक भन्ने चाहिँ एकदमै अनाकका सन्तानहरू चाहिँ जायन्ट्सहरू थियो अरे त्यो समय, अनाकका सन्तानहरू रहेछन्। अनि अब हामी त्यहाँ गयो भने चाहिँ तिनीहरूले हामीलाई सिधै सेल्टाइदिन्छन् भनेर चाहिँ 10 जनाले खबर सुनाए। यो खबर कालेबलाई साह्रै मन परेन। कालेब र यहोशू 12 जनामा 10 जनाको खबर चाहिँ यो, तर दुईजना कालेब र यहोशूको खबर चाहिँ उल्टा थियो। कालेबले पुरै कुरा 10 जनाको सुन्न पनि मानेनन्। 30 पदमा उनले भन्दैछन्, हतार हतार तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया। अझै पढ्दै जानुहोस्, म सबै कहानी पढ्न सक्दिनँ, यहाँ घरमा गएर पढ्नुहोस्। यहाँ कुरा के छ भने 10 जनाले चाहिँ स्पष्टसँग यहाँ छैन, तर कहानी पढ्दै गएर हामीले राम्रोसँग विचार गऱ्यौँ भने 10 जनाले चाहिँ मोसाको विद्रोह गरे। 10 जनाले विद्रोह गरे, विरोध गरे। कसरी? मोसा ठिक अगुवा भएनन्, तपाईँको अगुवाईमा हामी कनान देश जान सक्दैनौँ, तपाईँको अगुवाईमा हामी कनान देश जित्न पनि सक्दैनौँ। त्यहाँका मान्छेहरू खतरा खतरा छन्, डरलाग्दा छन्, हामीलाई तिनीहरूले त्यसै मार्छन्। अनि सँगै गएको मान्छे हो कालेब र यहोशू पनि, 10 जना सँगै गएर सँगै फर्केर आएको, सँगै हेरेर आएको, देखेको एउटै कुरा हो। तर कालेब र यहोशूको खबर त्यस्तो थिएन। किन कालेब र यहोशूको खबर त्यस्तो थियो होइन? विचार गर्नुहोस्, कालेब र यहोशू 10 जना सँगै 12 जना गएका हुन् भने अरू 10 जना, बाँकी 10 जनाले अनाकका मान्छेहरू देखे भने के कालेब र यहोशूले देखेनन्? तपाईँले भन्नुहोस्, देखि देखेन? देखे। त्यहाँको खतरा खतरा मान्छेहरू, खतरा खतरा पर्खालहरू देखेनन्? देखे। तर हेर्नुहोस्, विश्वासको आँखाले देखेनन्। यहोशू र कालेबले भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, मोशा जस्तो अगुवा परमेश्वरले हामीलाई दिनुभएको छ। मोशाको अगुवाईमा हामी ती पर्खालहरूलाई भत्काउनेछौँ, मोशाको अगुवाईमा हामी ती मानिसहरूलाई जित्नेछौँ। हालेलुया। त्यो हो, they were supporting the leaders. अझै हामीले दुःखलाग्दो घटना यहाँदेखि पढ्दै गयौँ भनेदेखि त्यो 10 जनाले अर्को एउटा मोशाको विरुद्धमा, अगुवाको विरुद्ध, मोशाको विरुद्धमा अर्को एउटा अगुवा खडा गरेर मोशाको विरुद्ध गरेर तिनीहरूले चाहिँ के भन्छ, आफ्नो मानिसहरूलाई फर्काएर लाने, पछि फर्काएर लाने मद्दत गरे ती 10 जना मानिस। भन्नुको कुरा के छ भने, पोइन्ट के छ भने, those 10 spies were against their leader Moses. They did not submit to his authority, to the authority of their leader Moses. तर कालेब र यहोशूले के गरे? आफ्नो अगुवा मोशाको उनीहरूले सपोर्ट गरे। उनीहरूले भने हामी त्यहाँ जान सक्छौँ, त्यहाँका मानिसहरूलाई हामी जित्न सक्छौँ, परमेश्वरले त्यो देश हामीलाई सुम्पिदिनु भएको छ। हालेलुया। समस्या अवश्य हुन सक्छ, हाम्रो अगाडि अनाकको सन्तानहरू पनि खडा हुन सक्छन्। There can be giants in front of us. हाम्रो मण्डली एउटा सानो छ, हाम्रो अगाडि एउटा अनाकको सन्तान खडा हुन सक्छ, जायन्ट आउन सक्छ, हाम्रो अगाडि ठुलो ठुलो पर्खालहरू हुन सक्छ, हाम्रो यो आँखाको अगाडि ठुलो समस्या हुन सक्छ। हाम्रो यो नाङ्गो आँखाले त्यो समस्याहरूलाई कसरी जित्ने भन्ने कुरा हामी देख्न सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। तर हामी विश्वासी हौँ भनेदेखि हामीले हाम्रो अगुवालाई सपोर्ट गर्नुपर्छ। आमेन। अनि हामी सबैजनाले भन्नुपर्छ, विश्वासको आँखाले देख्नुपर्छ, हामी त्यो पर्खाललाई भत्काएर अगाडि बढ्न सक्छौँ, हामी त्यो अनाकको सन्तानलाई मार्न सक्छौँ, नाश गर्न सक्छौँ, किनकि परमेश्वरले हामीलाई सबै कुरा सुम्पिदिनु भएको छ, परमेश्वरले हामीलाई विजय दिनुभएको छ। हालेलुया। गन्ती 16 अध्यायको 1-2-3। लेबीका पनाती कहातका नाति इसारका छोरा कोरा र साथै रुबेनका कुलका एलियाबका छोराहरू दातन र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँले अति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बिचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? होइन, यहाँ चाहिँ कोराले, यसलाई भन्छ the rebellion of Korah, Korahites, कोराहरूको चाहिँ विद्रोह हो। अनि यहाँनिर कोरा मात्रै, कोराको सन्तान मात्रै होइन, रुबेनको छोरा छोरी पनि रहेछ। रुबेन चाहिँ को हो त? याकुबको जेठा छोरा। अनि याकुबको जेठा छोरा रुबेनको दुईवटा छोरा रहेछ, दातन र अबिराम विरुद्ध गरे। के भन्दैछ? सबै हामी इजरायलीहरू पवित्र जाति हौँ, हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ, तर तपाईँहरूलाई आफूलाई सबैभन्दा उच्च किन तपाईँहरू आफूलाई तुल्याउनुहुन्छ भनेर क्वेसचन गरे। They are questioning Moses' authority. फेरि पनि मोशाको अधिकारमाथि प्रश्न चिन्ह खडा गर्दैछन् आफ्नो मानिसहरूले, लेबीका सन्तानले, रुबेनको सन्तानले। धेरैपल्ट किन अगुवाको विरुद्ध हुन्छ भने हामी आफ्नो जिम्मेवारी बुझ्दैनौँ। What is my responsibility? What am I called for?
मलाई के को लागि परमेश्वरले बोलाउनु भएको? 31 हेर्नुहोस्, भर्स 31, 31 पद। सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। मैले भन्नु खोजेको कुरा के भने, हेर्नुहोस्, जसले विरोध गर्दैछ मोसालाई, तपाईँहरू किन आफूलाई उच्च तुल्याउनुहुन्छ, तपाईँहरू किन हाम्रो अगुवा हुनुहुन्छ भनेर प्रश्न गर्दैछ कहातका छोराहरू, कोरा वंशीहरू। तिनीहरूको जिम्मेवारी अब सबै कुललाई, 12वटा कुललाई जिम्मा दिएको छ। यो कुरो यहाँ लेखेको छ होइन, गन्ती 3 अध्यायमा उनीहरूको जिम्मेवारी, what are the responsibilities, सबैको जिम्मेवारी दिएको छ। अब यिनीहरूको जिम्मा चाहिँ के रहेछ त? कहातका छोरा कोरा वंशीको जिम्मा चाहिँ हेर्नुहोस् त, 31 पदमा सन्दुक, टेबिल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानमा चाहिने सामानहरू, पर्दा अनि तिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू चाहिँ यताउति गर्ने, ल्याउने, खोल्ने, राख्ने चाहिँ तिनीहरूको जिम्मेवारी रहेछ होइन। तिनीहरू अगुवा होइन, अगुवाको जिम्मेवारी परमेश्वरले मोसालाई दिनुभएको छ। परमेश्वरको वचन सुनेर इजरायलीहरूलाई सुनाउने मोसा, परमेश्वरको निर्देशन अनुसार इजरायलीहरूलाई आज्ञा गर्ने मोसा, परमेश्वरको निर्देशन अनुसार इजरायलीहरूलाई डोर्याएर लाने अगुवा मोसा। कहातका छोराहरू होइनन्, कोरा वंशीहरू होइनन्, दातन र अबिराम होइनन्, रुबेनका छोराहरू होइनन्। तिनीहरूले प्रश्न गरे, तपाईँ को हाम्रो अगुवा हुने होइन? उनीहरूको जिम्मेवारी फाल्टै थियो। यताउति पर्दाहरू निकाल्नु पर्ने रहेछ, लाउनु पर्ने रहेछ, डोरीहरू खोल्नु पर्ने रहेछ, बाँध्नु पर्ने रहेछ होइन। त्यो पनि सानोतिनो काम थिएन। किन? सेवा गर्ने मौका पाइरहेको छ। परमेश्वरले सेवा गर्नु सबैलाई दिनुभएको छ। कसैलाई अगुवा, कसैलाई डिकन, कसैलाई एल्डर, कसैलाई टिचर, कसैलाई इभेन्जलिस्ट, कसैलाई मिसनरी, कसैलाई उत्साह दिने व्यक्ति, कसैलाई प्रार्थना गर्ने व्यक्ति होइन। विभिन्न प्रकारको सेवकाई परमेश्वरले दिनुभएको छ। कसैलाई सेवा गर्ने, कसैलाई प्रार्थना गर्ने। र हामीले आफ्नो जिम्मेवारीहरू बुझ्नु सक्नुपर्छ। परमेश्वरले मलाई के को लागि बोलाउनु भएको छ? What am I called for? म के को लागि बोलाइएको हो? त्यो कुरा हामीले स्पष्टसँग जान्नुपर्छ। त्यसो हुँदाखेरि हामी अरूको कुरामा, अरूको जिम्मेवारीमा हामी प्रश्न चिन्ह खडा गर्दैनौँ। र यहाँनिर दुःख लाग्दो कुरो चाहिँ के भयो भने दातन र अबिरामको कसरी मृत्यु भयो? धरती फाटेर तिनीहरूलाई निलिहाले भन्छ। 16 अध्याय पढ्नुहोस् घरमा गएर। धरती फाटेर दातन र अबिरामलाई निलिदियो। कत्रो ठुलो कुरा हो। ठुलो अर्थक्वेक भएर, अर्थक्वेक जस्तै देख्नुभयो होला, मैले देख्दै थिएँ, यत्रो ठुलो रोड नै चाहिँ दुलो भएर गाडी साडी गयो होइन, त्यस्तै भयो। धरती फाटेर दातन र अबिराम भित्र पस्यो। त्यसरी उनीहरूलाई परमेश्वरले दण्ड दिनुभयो जब उनीहरूले आफ्नो अगुवा मोसाको विरुद्ध गरे, उनीहरूको अधिकारमाथि प्रश्न गरे। परमेश्वरले हामी सबैलाई आफ्नो जिम्मेवारी दिनुभएको छ। हाम्रो मण्डलीमा पनि आफ्नो आफ्नै जिम्मेवारी छ। जुन जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ त्यो सबै हामीले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। अनि आफ्नो अगुवालाई हामीले दुःख आउँदा, समस्या आउँदा, पर्खालबाट आउँदा, अनाथको सन्तान हाम्रो अगाडि आउँदा हामीले उल्टा प्रश्न चिन्ह गर्ने होइन, तर आफ्नो अगुवालाई सपोर्ट गर्ने, आफ्नो अगुवाको पक्षमा बोल्ने व्यक्तिहरू, विश्वासीहरू हामी बन्नुपर्छ। परमेश्वरले त्यस्ता छोराछोरीहरूको खोजी गर्नुहुन्छ। म एउटा वचन तपाईँहरूको सामु पढ्न चाहन्छु। हिब्रू 13:17, Hebrews chapter 13 verse 17। Hebrew 13:17 यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरो जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। तिनीहरूका अगुवाहरूको आज्ञा पालन गर, Obey your leaders, र तिनीहरूका अधीनमा बस, Be submissive to your leaders, किनकि लेखा दिनुपर्छ भन्ने कुरा तिनीहरूले जानेका हुन्छन्। Because your leaders know that they are accountable for you. र तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्, because your leaders Look after your soul. Your leaders watches your soul. यो काम तिनीहरूले आनन्द साथ गरून् भनेको do not make your leaders cry. Do not break the heart of your leaders. आफ्नो अगुवाहरूको हृदयलाई नटुटाऊ। दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। After all, there is no blessings, there is no benefit if you break the heart of your leaders. यदि हामीले हाम्रो अगुवाको हृदयलाई टुटायौँ भने हामीलाई आशिष छैन रहेछ। मैले भनेको होइन, बाइबलले के हुन्छ अरे अन्तिममा, त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। There is no any benefits for you. त्यसकारण हामीले हाम्रो अगुवाको आज्ञा पालन गर्नुपर्छ, अगुवाको अधीनमा बस्नुपर्छ। किन? किनकि तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन् र तिनीहरूलाई थाहा छ तिनीहरू चाहिँ तिमीहरूको निम्ति के छन् अरे, तिमीहरूको लेखा दिनुपर्छ। They are accountable to God. मैले भन्न चाहेको यहाँ के छ भने अगुवा चाहिँ प्राणको हेरचाह गर्ने। हाम्रो शारीरिक आमा बाउले हाम्रो शारीरिक कुराको लागि हेरचाह गर्छ, हामीलाई खान दिन्छ शरीर बाँच्नको लागि, हामीलाई लाउन दिन्छ शरीरलाई सजाउनको निम्ति। तर आत्मिक अगुवाले चाहिँ यो प्राण भनेको चाहिँ हाम्रो आत्माको लागि, जो which is eternal, जो अनन्तताको। हाम्रो आमा बाउले क्षणिक सांसारिक लौकिक शरीरको लागि हेरचाह गर्छ भने हाम्रो अगुवाले चाहिँ हाम्रो प्राणको निम्ति, हाम्रो आत्माको निम्ति, हाम्रो अनन्तताको निम्ति हेरचाह गर्छ। के बुझ्नु पर्यो? अगुवा चाहिँ के हो? हाम्रो आत्मिक पिता, spiritual father. Your leader is your spiritual father. त्यसैले अमेरिकामा चाहिँ यो ट्रेन्ड नै बसाएको छ धेरैले, पास्टर बाउ, पास्टर बाउ भन्नु। यहाँ धेरै हुनुहुन्छ आन्टीहरूले पनि मलाई पास्टर बाउ भन्नुहुन्छ, म त छोरा जति छु उहाँको, होइन? तर यो भनेको के हो? पास्टर अगुवा के अरे? आत्मिक बाउ, स्पिरिचुअल फादर। त आत्मिक बाउ हो भनेदेखि यदि हामी छोराहरूले आफ्नो संसारको बाउको कुरा मान्छौँ भने, संसारको बाउको अधिकारलाई आदर गर्छौँ भने, हामी मण्डलीको विश्वासीहरूले आफ्नो आत्मिक अगुवा जो हाम्रो आत्मिक पिता हो, उसको पनि आज्ञा पालन गर्नुपर्छ। उसलाई हामीले क्वेश्चन गर्नु हुँदैन। मानिलिनुहोस्, हाम्रो रन दाजु नै जल्दा बल्दा हुनुहुन्छ सेफ लाइफ चर्चमा, उहाँको घरमा उहाँको छोरा अहिले दिवास ठुलो भइसक्यो, मभन्दा धेरै अग्लो छ, उहाँभन्दा पनि बा अग्लो छ कि मलाई थाहा छैन। अनि उहाँ गएर चाहिँ आज ल दिवास के काम अराउनु भयो उहाँले, अब संसारिक नराम्रो काम हराए नभन्नु, एउटा राम्रो काम हरायो भनौँ न। अस्ति यहाँ आएर के पो बजाएको थियो, ड्रम नि, ल आज तैँले चाहिँ चर्चमा ड्रम बजाउनुपर्छ, म गीत गाउँछु। उहाँले छोरालाई भन्नु, छोराले भन्दैछ, ए तपाईँ को हो र, मैले तपाईँको निम्ति ड्रम बजाउनु पर्ने भनेर भन्छ। भन्छ छोराले? भन्दैन। किन? किन उसलाई थाहा छ ऊ त बाउ हो। There is no क्वेसनै आउँदैन, क्वेसनै आउँदैन। बाउले भनेपछि गर्नु पर्यो, होइन? अब मण्डलीको अगुवा आत्मिक पिता हो, उसले भनेपछि क्वेसनै आउनु हुँदैन। किन तपाईँले मलाई भनेको यो, किन मैले गर्नुपर्ने, होइन? त्यो क्वेसनै आउनु हुँदैन, किनकि आत्मिक पिता हो। Church is a family. मण्डली के हो? परिवार। यो परिवारमा को हुनुहुन्छ पिता? सबभन्दा ठुलो चाहिँ परमेश्वर पिता। त्यहाँबाट अहिले मैले कुरा गर्दैछु अगुवा, पास्टर, पिता हो मण्डलीको। र यदि मण्डली परिवार हो भनेदेखि र मण्डलीको अगुवा तपाईँको पिता हो भनेदेखि मण्डलीको अगुवाले भनेको कुराहरू बिना क्वेश्चन, बिना प्रश्न हामीले स्वीकार गर्न तयार हुनुपर्छ। अब बाउ छोराको सम्बन्धमा के हुन्छ भने बाउ भनेको बस होइन, त्यसै कारण मण्डलीलाई परिवार भनेको बस होइन। Father is not a boss. है, मैले किन बाउको कुरा मान्ने भन्दाखेरि ऊ मेरो बस भएर होइन। नेपाली चित्रमा त बाउ छोराको चित्र बुझाउन नै अलिक गाह्रो हुन्छ, किनकि हाम्रो त्यस्तो राम्रो रिलेसनसिप कति त्यो हाम्रो के भन्छ कल्चरबाट नै त्यो क्लोज रिलेसनसिप आएको छैन। मलाई आजभोलि के खुसी लाग्छ भने आजभोलिको यङ प्यारेन्ट्सहरू जो मेरो एजको छ, उनीहरूले एकदमै आफ्नो नानीहरूसँग चाहिँ एकदमै जो रिलेसनसिप हुनुपर्ने त्यस्तो बनाएको म देख्छु। मेरो उमेरको धेरै मेरो साथीहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, जो पास्टर र साधारण विश्वासी भाइ बहिनीहरू जो प्यारेन्ट छ अहिले, त्यो धेरै जस्तो चाहिँ एकदमै राम्रो सम्बन्ध आफ्नो नानीहरूसँग बनाएको म देख्छु। त्यसो हुँदा चाहिँ नानीहरूले आफ्नो बाउलाई चाहिँ बस कहिले पनि मान्दैन। He is not a boss, is my father. उसको सम्बन्ध यति नजिक छ, उसले जे पनि माग्नु सक्छ, जे पनि भन्न सक्छ। नेपाली कल्चरमा त बाउलाई माग्नु सक्दैन, आमालाई भन्नु पर्यो होइन। हाम्रो त आमालाई पनि माग्नु गाह्रो थियो, आमा पनि कडा होइन। तर मैले भन्नु खोजेको के भने सम्बन्ध, यहाँनिर सम्बन्धको कुरा जब हामी पिता भन्छौँ त्यो सम्बन्ध अति नै घनिष्ठ सम्बन्ध हो। मेरो बसले भनेको कारण मैले मान्नुपर्छ भन्ने होइन, तर मेरो बाउले भनेको कारण। Why? Because I love him and he loves me. I know that he loves me. मैले किन मान्छु? Because I love him. किनकि म उहाँलाई प्रेम गर्छु। त्यस कारणले मण्डली परिवार हो, मण्डलीको अगुवा आत्मिक पिता हो। आत्मिक पिताले भनेको किन मान्छु? Not because he's my boss. त मेरो बस हो र भन्ने कुरा आयो भने चाहिँ सक्यो। हामी विश्वास, हाम्रो विश्वासीको विश्वास गयो। तर I obey him because he's my father, because he's my spiritual father and I love him. ऊ मेरो बस भएर मैले उसको कुरा मान्ने होइन, तर ऊ मेरो आत्मिक पिता हो। आत्मिक पिताले जहिले पनि मेरो राम्रोको लागि सोच्नुहुन्छ, राम्रोको लागि भन्नुहुन्छ, मेरो राम्रोको लागि गर्नुहुन्छ र म उसले भनेको कुरा मान्छु, किनकि ऊ मेरो बस होइन, तर ऊ मेरो पिता। हालेलुया। परमेश्वरले हामी सबैजनालाई आशिष दियो।